यसरी फुट्यो ताल, भत्कियो सडक। बागलुङ जिल्लाको तुरतुरेमा पहिरोले खोला थुनिएर बनेको कृत्रिम ताल फुटेको छ। गत वर्षको भदौमा पहिरोले बनेको ताल एक वर्षपछि फुटेको हो। अविरल वर्षासँगै बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 7 र ढोरपाटन नगरपालिका वडा नम्बर 1 को तुरतुरे भन्ने स्थानमा चट्टान सहितको ठुलो पहिरो खोलामा खसेर ताल बनेको थियो। पानीको चाप बढेपछि राति 2 बजेपछि ताल फुट्न थालेको हो।
म सही ऋणबहादुर बैद्वार, इलाका प्रहरी कार्यालय भीमगिठे। अनि हामीले यो राति 1 बजेतिर ताल फुट्यो भन्ने चाहिँ जानकारी पाएपछि हामी त्यसपछि यहाँ आइयो। यहाँबाट हामी उता जान सक्ने अवस्था थिएन, यहाँ सामान पानी आइसकेको थियो। अनि त्यसपछि हामी बजार क्षेत्रलाई चाहिँ पहिला बजार क्षेत्रलाई पनि चाहिँ उठाएर अनि हामी यो हेरियो। अनि त्यसपछि बिहान 6 बजेपछि यो बाटो चाहिँ जान सुरु भयो। बिहान 6 बजीसम्म नाली मात्रै थियो। अनि त्यसपछि यो नाली पनि गएर अहिले माथिबाटै झरेको छ। अहिले मान्छे पनि हिँड्न सक्ने अवस्था छैन। 2-3 महिनालाई बाटो चाहिँ बनाउन सम्भव, यो खोला नघटेसम्म सम्भव होला जस्तो छैन।
अब चाहिँ बजारहरू यो एरियाहरू अब सुरक्षित छ?
बजारहरू त अब सुरक्षित नै छ। यो अब यति तालबाट चाहिँ पानी जाने जति जति सकिसक्यो, अब त्यस्तो चाहिँ खासै असुरक्षित चाहिँ छैन बजारलाई।
पारीको तालको अवस्था तपाईँहरूले अवलोकन गर्नुभएको छ के कस्तो छ भनेर?
तालको अवस्था हामी बिहान 5 बजे जाँदासम्म चाहिँ पानी एकदम घटेको चाहिँ ताल पुरै गइसकेको थियो। अनि त्यसपछि 6 बजेपछि चाहिँ हामी उता जान सकिएन। उताबाट हेर्दा ताल छैन भन्ने चाहिँ हामीले फोनबाट जानकारी पाएको।
कतिखेर तपाईँहरूले जानकारी पाउनुभयो यसको बारेमा?
हामीले यो ताल फुट्यो भन्ने कुरो 1 बजेतिर जानकारी पाएपछि हामी त्यसपछि बजारलाई जागरण गरायौँ।
हजुर
ल यसरी ताल फुटेको छ भन्ने कुरो चाहिँ जानकारी गरायौँ टेलिफोन मार्फत।
हजुर
अनि त्यसपछि हामी यता आइयो।
हजुर
यता आइसकेपछि यहाँ पानी आइसकेको थियो, यहाँ माथिसम्म बाटो झरेको थिएन त्यो बेलासम्म।
हजुर।
अनि पछि बाटो त 6 बजेपछि मात्रै झरेको।
तर अहिलेसम्म तपाईँलाई जानकारी भएअनुसार यो मानवीय क्षति अथवा यसले के के क्षति बनायो, तपाईँलाई के जानकारी छ?
यसले मानवीय क्षति केही पनि गरेन। यसले यो पानी एकैचोटि बगेको भए कतै क्षति गर्थ्यो होला।
हजुर।
ताल बिस्तारै बिस्तारै फुट्दै जाँदाखेरिमा पानीको बहाव त्यति बढ्न पाएन, सबै बिस्तारै बग्दा कतै पनि क्षति यसले कहीँ पनि पुर्याएन। एकैचोटि फुटेको भएदेखि यसले रिडीसम्मलाई यो पानी बग्ने ठाउँसम्मलाई चाहिँ यसले क्षति पुर्याउँथ्यो।
ए भनेपछि तपाईँको यो पूर्व अनुमान गर्ने खालको अथवा यो तुरतुरे ताल फुट्छ भन्ने खालको कस्तो अनुमान लगाउनु भएको छ तपाईँहरूले?
त्यो पूर्व अनुमान एकैचोटि फुटेको भए यसले क्षति ठुलो पुर्याउँछ भन्ने सबैले अनुमान गरेका थिए। एकैचोटि फुटेन, यो बिस्तारै फुट्दा कहीँ पनि यसले क्षति पुर्याएन।
यो मध्यपहाडी लोकमार्ग चाहिँ त्यो ताल फुटेर सकिसकेपछि मध्यपहाडी लोकमार्गलाई असर गरेर यो मध्यपहाडी लोकमार्ग झऱ्यो कि यो पहिल्यै चर्किएको अवस्थामा पनि थियो? कहिले मध्यपहाडी लोकमार्ग झरेको?
पहिला चर्केको ठाउँको अवस्था भन्दा पनि यतापट्टि यहाँ खोलामा जाने होचो ठाउँ थियो, अनि त्यही ठाउँमा मात्रै बढी चाहिँ असर गर्यो।
हजुर।
उतापट्टि पहिला चर्केको ठाउँमा त त्यति धेरै गरेको छैन।
अहिले यताबाट उतापट्टि जुन ताल छ तुरतुरे ताल, त्यो तुरतुरे तालसम्म जाने बाटो छैन।
मान्छे हिँड्ने सक्ने अवस्थै छैन अहिले, बाटो पुरै बन्द छ।
मेरो नाम मौसम काजी छेत्री हो। म यस जुन पहिरोग्रस्त क्षेत्र र जुन अहिले नदीले कटान गरिरहेको छ बडीघाट खोलाले, त्यहाँ म प्रत्यक्ष अवलोकन गरिरहेको हिजो रातिबाट र नभएर यो पहिरो जाने बेला अघिल्लो वर्षको पहिलो जाने अवस्थाबाटै अवलोकन गरिरहेको व्यक्ति हुँ र म यहाँ यही बडीघाट गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पनि हुँ। र मैले जुन यो अवस्था देखेँ, हिजो जुन पानीको बहाव हुन त यो बर्खा लागिसके पछाडि सबैभन्दा बढी बहाव भएको दिन पनि हो आज राति। त्यस कारणले गर्दा यो पोहोर छेकिएको खोला बिस्तारै खोल्न थाल्यो र एउटा लिमिटेसनमा चाहिँ खोलेर बिस्तारै बिस्तारै अहिले जुन अवस्थामा बगिरहेछ यसले चाहिँ केही असर गर्दैन जस्तो लाग्छ। र टोटल्ली मलाई लाग्छ 75% तालको सबै एरिया अथवा पानी सबै घटेर जब 25% मात्र बाँकी छ जस्तो अहिले जस्तो लाग्छ मलाई।
कति बजे थाहा पाउनु तपाईँले?
राति 12 बजी थाहा भएको कुरा यो।
अनि थाहा पाएपछि के गर्नुभयो तपाईँले? अब
12 बजी थाहा पाइसकेपछि प्रहरीहरूलाई खबर गर्ने अनि बाटो यो जुन खोला लाइनमा बस्ने बस्तीहरूका जनप्रतिनिधिहरू त्यहाँका अगुवाहरूलाई खबर गर्ने र सबैजना सचेत भएर बस्नु होला है, अवस्था यस्तो हो भनेर जानकारी गराउने गरियो।
अहिले अवस्था कस्तो छ? अहिले अब डराउनु पर्ने अवस्था के छ? अब
अब डराउनु पर्ने अवस्था छैन। नदीबाट र जुन हाम्रो तालबाट जति पनि यो नदी किनारको बस्तीहरूलाई त्रास थियो अहिलेसम्म यो विगत एक वर्षदेखि, अहिले चाहिँ त्यो त्रास 100% क्लियर भएर गएको छ। अब चाहिँ हामीले मात्र यो बाटो कसरी बनाउने, यो मध्य पहाडी लोकमार्ग कसरी खुलाउने, यहाँ अलिकति यो अलिकति क्रिटिकल ठाउँ, अलिक साँघुरो ठाउँ भएको हुनाले यसलाई नै सोच्नुपर्ने अवस्था छ। अब यो नदी किनारको बासिन्दाहरू चाहिँ एकदम पूर्ण रूपमा 100% चाहिँ ढुक्क भएर बस्दा चाहिँ हुन्छ।
ताल के छ? तालको स्थिति अहिले?
तालको स्थिति मलाई लाग्छ 75% ताल घटेर त्यति बराबरको चाहिँ ताल माइनस भइसक्यो, अहिले घटिसक्यो।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।